गौरबका आयोजनाका सूचीमा थपिन लागि अन्य दुई आयोजना सुनकोशी मरिन सिँचाइ आयोजना तथा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम हुन्। आयोग स्रोतका अनुसार यी आयोजनालाई सूचीमा राख्न प्रोजेक्ट बैंकमा प्रविष्ट गराउने प्रक्रिया अघि बढाइएको छ। एमसीसी ठूलो परियोजना भएकोले ठूलो आयोजनाको सूचीमा राख्ने तयारी छ। संसदबाट पास भए लगतै यो आयोजना राष्ट्रिय गौरवको आयोजनामा राखिनेछ, योजना आयोग स्रोतले बताएको छ। यी तीन आयोजना स्वीकृत भएमा गौरबका आयोजनाका संख्या हालको 21बाट बढेर 24 पुग्नेछन्। योजना आयोगले राष्ट्रिय गौरवको सूचीमा थप्न लागेको सुनकोशी मरिन सिँचाइ डाइभर्जनबाट 42 मेगावाट विद्युत सहित 1,22,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्य रहेको छ। यस आयोजनालाई ठूला आयोजनाको रूपमा राख्न प्रोजेक्ट बैंकमा राखिसकिएको छ। राष्ट्रिय गौरवको सूचीमा रहन आयोजनाले पहिलो चरण पूरा गरिसकेको छ। दोस्रो चरण पूरा गरेपछि समावेश हुनेछ। राष्ट्रिय गौरवको सूचीमा राख्न लागि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सरकारले आर्थिक वर्ष 2076-77मा 5 अर्ब रुपियाँ विनियोजन गरेको छ। विक्रमसम्म 2076देखि 2085लाई सामुदायिक विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धि दशकका रूपमा अघि बढाउँदै सामुदायिक विद्यालयको भौतिक सुधारका लागि 300 विद्यालय भवन निर्माण र कक्षाकोठा विस्तार यस कार्यक्रमको मुख्य उद्देश्य हो, जसका लागि कुल 8 अर्ब 53 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ। यस कार्यक्रम अन्तर्गत दुर्गम तथा हिमाली क्षेत्रका विद्यालय तथा अपंगता भएका बालबालिकाका अध्ययन गर्ने विद्यालयमा आवासीय सुविधाको प्रवर्धन गर्ने सरकारको योजना रहेको छ। यस आयोजना सूचीमा समावेश गर्न प्रोजेक्ट बैंक मार्फत प्रक्रिया अघि बढाइएको आयोग स्रोत बताउँछ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2069 सालमा मध्य पहाडी र हुलाकी राजमार्ग, सिक्टा, रानी जमरा र बबई सिँचाइ, गौतम बुद्ध र पोखरा विमानस्थल तथा मेलम्ची खानेपानीलाई राष्ट्रिय गौरवका आयोजनाका सूचीमा राखेको थिए। बजेट अभाव हुन नदिन र समयमै काम गर्ने हिसाबले तत्कालीन समयबाट राष्ट्रिय गौरवका आयोजनाका अवधारणा ल्याइए पनि भट्टराई पछिको चुनावी सरकारले बिना अध्ययन हचुवाका भरमा राष्ट्रिय गौरवको सूचीमा थप 13 आयोजना थपेको थियो। हाल गौरबका आयोजनाको सूचीमा रहेका 21 मध्ये एउटाको पनि निर्माण सम्पन्न हुन सकेको छैन। यी मध्ये माथिल्लो तामाकोशी जलविद्युत आयोजना तथा मेलम्ची खानेपानी आयोजना भने निर्माणको अन्तिम चरणमा पुगेको छ। नेपाली सेनालाई जिम्मा दिएको काठमाडौँ तराई फास्ट ट्र्याकको निर्माण अवधि हालै थपिएको छ भने निजगढ विमानस्थल, बुढीगण्डकी जलविद्युत आयोजना, पूर्व पश्चिम विद्युतीय रेलमार्गको काम निकै सुस्त रहेको छ।